कति फलेको छ अहिले हामी देखाउँछौँ।
यो थाङ्राले थाम्ला यसपालि
थाम्छ होला हौ, बलियै पो देखेँ त हौ त्यो बाँस त मैले।
चारोको। फेडअप भइसक्यो है मेरो यहाँनिर। आधेर पलाउँछ क्या पछि फेरि यो भेला गरेन भने। यो चाहिँ गिट्ठा र खतरा फलेको रहेछ। म त छैन पो भनेको थिएँ।
खतरा फलेको रहेछ।
ए त्यो काठमाडौँबाट ल्याएको नाच्ची पनि रोपिदिनुपर्छ होला यहाँ है।
यहाँ रोपिदिनु।
घर तरुल खाने चाहिँ घर तरुल खाने हो एक छाक चाहिँ पुग्ने रहेछ। अब चाहिँ मल लाएर पुरा मल लाएर रोपिदिउँ ल। इ
देख्नुभयो साथीहरू, हाम्रो
फलाइ त गाठा र गुठी
यस्तो पो फल्यो, रित्तो भएछ माटो।
हुन यो उयोमा रोपेको होइन, यस्तोमा यहाँ पनि होला। यो चाहिँ मिल्यो जस्तो छ।
ए हो, यो चाहिँ मिठो हो नि त।
यति चाहिँ रोप। गुड मर्निङ, नमस्ते सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा। भिडियो स्टार्ट गरिसकेको छु। आज पनि यो बिहानको समयमै भिडियो स्टार्ट गरेको छु। अब हामी के के गर्छौँ त्यो सम्पूर्ण तपाईँहरूलाई देखाउने नै छौँ। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय दर्शक महानुभावहरू, भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो channel village life marigold Labung, जो इलाम जिल्लाको सुदूरपूर्वी गाउँ समालुङबाट सञ्चालित छ, यो च्यानललाई माया गरिदिनु भई हामीलाई चाहिँ ऊर्जा प्रदान गरिदिनु हुन अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु है त। बिहानै छ, चिसो छ मौसम। यहाँभित्र हाम्रो दिपाले चाहिँ आगो फुक्दैछ, आगो फुक्दैछ होइन, चुल्हा पो लिम्साउँदैछ, के गर्दैछ?
आगो फुक्दैछ, लिम्साइन, दिउँसो भत्तै लिम्साउनु पऱ्यो।
ए आगो फुक्दै रहेछ। पुरा लाइट पुगेन नि त, पुप्ला लाइट छैन क्या?
बल बाल्नु न छ त।
ए मैले माथिको थिएछ। हिजो लिपेको चुल्हा अरे दामी भएछ यी।
टालेको त भत्केन रहेछ हौ।
यता चाहिँ अलिकति थप्नु पर्थ्यो नि माटो, धार बनाउनु। बल्छ आगो त्यतिकै बल्छ होला।
बल्छ होला।
पानी तताउने कसले बस्छ नि पहिला?
पानी तताउँछु पहिला, आज पानी छैन रहेछ। दाउरा पनि सिद्धिनु आँट्यो त हाम्रो त।
त्यही त है।
दाउरा काट्नु पर्ने।
नेपाली त्यहाँभित्र आगो फुक्दैछ, म चाहिँ बलेन। म यहाँ एभोकाडोको अलिकति त्यो मुना कटिङ गरिदिनु पऱ्यो यो सिकेचर भएको बेलामा। अब यो पुऱ्याइदिने बेलामा यहाँबाट चरा उडेर गयो, कम त झारेन यसको फुल सेतै। यहाँ जाँदैछु म यहाँ तल त्यसको हाँगाहरू बाहिर निस्किरहेको छ क्या हो, त्यही भएर अस्ति काटेको यसलाई चाहिँ मिलाउनु पर्ने थियो। यहाँनिर चाहिँ काटिदिनु पऱ्यो। अहिले अर्को ठुलो ल्याएर है यसरी काटिदिनु पऱ्यो क्या यसलाई। यो चाहिँ काटिदियो भने यति बेला यो विन्टरमै हो काट्ने चाहिँ, त्यही भएर यसको मुनाहरू काटिदिनु पर्ने छ कि। अनि तलबाट आएकोहरू पनि काटिदिनु छ, यस्तोहरू यिनीहरू काटिदिनु छ क्या। ती चाहिँ काटेर फाल्नुपर्छ है। पहिला काटेको हो नि, यसको नरम यस्तो छ नि त। यो पहिला मैले उसले काटेको कि, आमा यसले त काट्नै गाह्रो पर्ने रहेछ। अर्को ठुलो सिकेचर चाहिने रहेछ। यसरी काटिदिनुपर्छ क्या यसलाई। यहाँनिर उयोले खाएको हेर्नु त, यहाँ यो काटेर फालिदिनु पर्ने रहेछ। यसले काटिँदैन, अर्को ठुलो सिकेचर लिएर काट्नु पऱ्यो। अब यो त बाख्राले खान्छ नि फेरि, यो यसले बाख्रालाई दिनुपर्छ।
यस्तो छ कटाइ चाहिँ है। त्यो सिकेचरले, अर्को ठुलो सिकेचरले काट। यहाँ त यिनीहरूले त पुर्नु चाहिँ पुर्यो। मेरो यहाँ एउटा हतियार थियो, त्यो पनि पुर्दैछ क्या हो, छुरी थियो। यसको चाहिँ यहीँ काटिदिनु पर्ने जस्तो बुझ्दैछु कि, अस्ति पनि काटेको। यस्तोहरू चाहिँ काटिदिनुपर्छ नि त, यो फेद फेदबाट आएकोहरू है। यो यसलाई अब यहीँ काट्नु पर्ला जस्तो छ, आउँछ कि आउँदैन मुना। यहाँ काटेर के को बोट हो क्या यो, सुन्तलै जस्तो चाहिँ लाग्छ। यहाँ पनि छ काट्नुपर्ने, सबै उयोले खाइदिएको छ क्या यहाँ रिङकिराले। अब काट्ने ठाउँ पनि छैन यो त, काट्ने ठाउँै नभएपछि के काट्नु होइन, त्यस्तो छ परिस्थिति। यसलाई यहाँ पानी लगाइदिनु पर्ने छ अहिले, पलाउनु चाहिँ पलाउँदै रहेछ, पानी नलाइ भएको छैन। बोरा कहाँबाट आयो? अस्ति दिपाहरूले सफा गरेर यो मजाले मलले पुरिदिएछ, पाक्छ नि अब यहीँनिर यो मल त। मेरो यो बान्नु छ क्या, अब यो काम भनेको चाहिँ यो भाटाहरू बान्नु छ। नयाँ भाटाहरू यो पालि लाउनु पर्दैन, यसैले थाम्छ एक साल चाहिँ। अब यहाँनिर अलिअलि काम गर्नुपर्ने रहेछ अहिले एकछिन चाहिँ। हिजो मैले यहाँ एउटा काम गरिदिएको छु है, यसको चाहिँ यहाँनिर के रिङकिराले खाएको थिएछ कि, अनि त्यहाँ बाँधिदिएको छु। त्यहाँ जरा पलाएछ भने यसलाई चाहिँ निकालेर अर्को ठाउँ सार्ने हो। त्यहाँ मुनिबाट मुना आउँदो रहेछ क्या मसिनो मसिनो, त्यसले काम गर्छ। अनि यहाँ चाहिँ छ एउटा फेरि हाम्रो यो आयुर्वेदिक औषधि भन्छ है, यो चाहिँ किडनी रोगीहरूले यसको मुना खानु भन्छ नि त, मुन्टा अचार बनाएर। त्यो भएर मैले यो रोपेको छु, त्यो है। ऊ त्यहाँ एउटा गुराँस रोपेको थियो, त्यो चाहिँ मरेछ। दिपालाई ठुलो सिकेचर ल्याउनु लगाएकै, ल्याउँदै होला। ल्यायो सिक्कल पनि ल्यायो, कुन चाहिँ ल्यायो? सानो ठुलो सिक्कल
अस्ति त मेरो घाँस काट्ने भुट्टै हुन्छ नि,
होइन, म उदाइदिन्थेँ नि त्यो लहराहरू निकालिदिउँ भनेर नि।
म निकाल्छु कि के काट्नु हुने अहिले चाहिँ?
खै ल्याउ त उयो एभोकाडोको त्यो मुनाहरू काटिदिनु पर्ने छ, त्यो निकालौँ नि त लहरा। ल
पहिला बाँस उखाल्नुपर्छ होला होइन?
सिकेचर ठुलो आयो
फर्सीले टाउको जाँदैन नि, फर्सी खाऊँ आज।
र त फर्सीले त बिताउँछ है टाउको। मेरो यहाँ सिकेचरहरू एकछिन यहाँ राख्नु पऱ्यो,
पहिला बाँसै उखाल्नु पर्छ।
सक्छौ? टाउकोभरि मैला आउँछ तिम्रो, सबै फेतैमा काट नि चट अलि अझै।
सक्छु उतै
माथि सुँगुरलाई लैजाओस्, उयो बाहिर निकालिदिइराख त्यो सबै
यस्तोमा खान्छ नि
खान्छ। अलिक पर राखिदेऊ ल। त्यो चाहिँ सुँगुरलाई यहाँ लहराहरू पनि रहेछ, सुँगुरले लान्छ होला हौ यो। यिनीहरू निकालिदेऊ त हो, यो सफा गर्नुपर्छ कि अनि मात्रै हो र।
चारो पुऱ्याउनु भन्दै थियो।
यो लहरा लुहुरी सफा गर्दैछौँ हामी।
खरी चाहिँ खान्छ
ल ल ल सबै निकाल्दै तिमीहरू है, सबै खान्छ नि। ल लहरा लुहुरी फर्सी अझै हरियो नि, के भएर त्यस्तो भएको?
यति रहेछ क्या हौ खाने
त्यति हो।
चारो।
पर राखिदियो त्यो पनि चारो।
सुँगुरलाई चारो
अब यो निकाल्नु पर्ने, तर यो भेला गर्नुपर्छ है। यो उयोको चाहिँ यसको दाना चाहिँ टिप्नुपर्छ होला हौ, छ हेर हेर ऊ यहाँ रहेछ, त्यो रोपिदिनुको लागि।
किन
घर तरुलको दाना फेदमा राखिदेऊ ल, उम्रिन्छ।
यस्तो पो रोप्नुपर्छ?
दानाबाट पनि उम्रिन्छ, तर त्यो चाहिँ 2 साल लाग्छ क्या ठुलो हुनु। घर तरुलको बोट चाहिँ यस्तो छ।
चढाइदिनुपर्छ। हामी चाहिँ यहाँ घर तरुलको बोट सफा गर्दैछौँ। कति फलेको छ अहिले हामी देखाउँछौँ।
यो छाङ्राले खाम्ला यसपालि,
खान्छ होला हौ, बल्लै पो देखेँ त हौ त्यो बाँस त मैले।
त्यसो भने त किन उखाल्नु?
नउखालौँ ल, झ्याल मात्रै तानिदिउँ। तर झ्याल फेरि बाँस नउखाली कसरी तान्ने त?
किवीको लहरा पनि छ नि त।
ला ल झऱ्यो एउटा त, कि दुइटै झऱ्यो?
झऱ्यो,
अर्को पनि झऱ्यो फर्सी। कस्तो एकै ठाउँ गएको यति हो।
त्यति हो,
त्यो एउटा चाहिँ सब्जी खाइ हेर्ने कस्तो छ।
मिठो छ कि छैन?
त्यही त
कराउँदैछ तिमीहरू। हिजो भक्कु जुझेछ, ऊ त्यसको त खुनै आएछ टाउकोमा। तेरो टाउको देखा त, साला जुझेर हिजो खुनै आएछ। निकाल्दैछ दिपाली अझै पनि। ए नफाडा नि त्यस्तो, चढ्नुपर्छ ल।
नखेच्छ नि त बाँस पनि।
उख्ले त है।
उसले चाहिँ फेरि पुरानोले के अरे
ए उख्ले नै रहेछ त।
थाम्दैन।
माथि टाउकोमा आउला तिम्रो के के छ त्यो उयोको फल झरेर
के छ
लड्छ होला। पुगिगयो नि अनि अर्को पनि उख्ले ल।
कोसिस यस्तो गर्नुपर्छ। उठ्ने
ए होस् भाँचोस् भाँचोस्। ए उख्ले त ला,
ताली उकाले थाम्थेन अस्ति छुचुकले थाम्दैन, अहिले बलियो देख्छ अरे कि बर्खाको पानीले जान्छ अरे।
नथाम्ने पनि थिएछ योपालि हेर हौ। अँ झराप झिरिप जान्छ है। यो दाउरा बनाएर बालिदिउँ न ल।
आया
यसपालि घर तरुलको बोट पनि लड्यो है। एकछिन ल, एकछिन ल, यसको दानाहरू टिप्छु ल। घर तरुलको दाना बिउको रूपमा हामी यसलाई चाहिँ त्यहाँ राख्दै गरेको। ल जिउभरि आयो तिम्रो मैला।
हुन्छ अहिले सफा
तिमी आज नुहाउने होइन?
हुन्छ। त्यही भएर त यहाँ चराको दुध पनि थिएछ हौ।
अन्त पो त्यस्तै देखेँ मैले पनि। यी कोपिला लाग्नु थालेछ। ए चिचिला हेर कति छिटो फलेको। यी बर्खा लागेको हो त अब।
बर्खा लाग्यो नि हौ।
बर्खा लाग्यो भने त हरेस पो लाग्यो त म त।
कहाँ फ्याल्नु यो?
त्यो मल खाडीमा लाग्यो भने त मलै हुन्छ होला।
चढाउनेमा होला हौ।
हात काट्छ है, बिस्तारै गर है।
फुट्दैछ तर यो टिक्क।
फेडअप भइसक्यो है मेरो यहाँनिर आरुको फुलहरू। पुरा चोप पो आउँदो रहेछ त यसको त
चिलाउँछ नि
चारोको। अँ
खै चिताउ खालको हुन्छ।
घर तरुल चाहिँ यहीँ सक्छ भने कि माथि लाने
हजुर लडाइ नै दिनु पर्यो।
भन्नु पनि यो कम त छैन फोहोर। अनि यो फोहोर त अनि यस्तो फोहोर छ नि त यो। सरसफाइ अभियान जारी छ है हाम्रो। सरसफाइ अभियानमा त है यस्तो चाहिँ हो नि त राख्नु भनेको मैले। हेर कति रहेछ यहाँ माथि फ्याँकिदियो है। यो धेर पलाउँछ क्या पछि फेरि यो भेला गरेन भने। यो चाहिँ गिट्ठा र घर तरुल एकै ठाउँ छ।
यो चाहिँ गिट्ठा हो।
चिल्लो चाहिँ यो धेर पलाउँछ नि त पछि कि।
हाम्रो निताले एकपल्ट यस्तो लगेको थियो रोप्नु, कुनै के गर्यो घर यस्तो दाना घर तरुल।
के चाहिँ
हाम्रो घर तरुल खनाइ सुरु भयो। कति फलाउने हो हाम्रो मदन सरले, मलाई थाहा छैन।
बोरा चाहिँ बोरै थिएछ तर बोरालाई नागेर पनि गएछ।
मक्केछ
यो बोरै थिएछ नि है,
बोरै त थिएछ।
नटोक्दै जाओस् अहिले। बोरामा रोपेको घर तरुल गति त यस्तो भयो। 3 साल 4 साल भयो होला बोरा त है। तरुल त पुरा रहेछ।
हेर्नु है साथीहरू, हाम्रो यहाँ घर तरुल फलेको
खन्ती नै सानो भयो नि त,
फल्दैछ,
खतरा फलेको रहेछ। म त छैन पो भनेको थिएँ।
खतरा फलेको रहेछ अरे। मदन सरले यहाँ फल्नु हुँदैछ बिहान।
ए त्यो काठमाडौँबाट ल्याएको नाच्ची पनि रोपिदिनुपर्छ होला नि है।
यहाँ रोपिदिउँ न।
घर तरुल खाने चाहिँ घर तरुल खाने
कस्तो खुट्टामा पानी पसेर सिक्ची सबै
जान नसकेर कस्तो डल्लो न डल्लो फल्यो।
नि मोल नभएर होला यस्तो पो फल्यो हाम्रो घर तरुल त साथीहरू।
बिजोक फेरि यो यसले पनि यो पनि टुङ्ग्यो हो।
रुखो भएछ नि त।
एक छाक चाहिँ पुग्ने रहेछ। अब चाहिँ मल लाएर पुरा मल लाएर रोपिदिउँ ल।
देख्नुभयो साथीहरू, हाम्रो
फलाइ त गाठा र गुठी
यस्तो पो फल्यो, रुखो भएछ माटो उँधो जानै पाएन रहेछ नि त।
हुनु पनि यो उयोमा रोपेको होइन यस्तोमा। यहाँ चाहिँ एउटा उयो छ फेरि, यहाँ चाहिँ एउटा ठुलो के छ थाहा छ, गिट्ठा।
नाक्री। ए म त नाक्री पो भन्छु। ए फ्यालिदिनु कुहियोस्।
अनि यो गिट्ठा त के भएर उयो छ त,
त्यति फल्यो हाम्रो।
यो चाहिँ निकालिदिने बोरा चाहिँ, बोराले डिस्टर्ब गरेछ नि।
बोराले उँधो जानै पाएन।
यो चाहिँ छ छैन होला त्यहाँ त, माटै मात्रै। ऊ रहेछ त मसिनो मसिनो डल्लो डोली रहेछ एक दुईवटा, त्यो एउटा रहेछ। त्यो नाच्री भाँच्नु हुँदैन, भाँचिन्छ नि त्यसरी फ्याँक्दा त।
यो चाहिँ के हो?
ऊ त्यो मसिनो सानो रहेछ, ऊ रोपिदिने हो, त्यो चाहिँ रोप्ने हो क्या।
यो
नेक्स्ट इयर राम्रो फल्छ त्यस्तोले चाहिँ। त्यो पनि फाल्नु नि यतै, फाल न यतै
के हो? यो अझै छ कि भनेर खोजेको नि।
रहेछ। हो त्यस्तो मसिनोहरू चाहिँ रोप्ने हो। पोहोरको दानाले चाहिँ त्यस्तो फल्छ क्या। खास ठुलो घरतल चाहिँ यहाँ छ, यहाँको चाहिँ यसपालि चाहिँ नखन्नु यो यसपालि भाँचिएछ भने यहाँ।
त्यहाँ खन्नु न मजा छ, मलाई त पुरा हेर्नु मन लाग्यो।
होस्, त्यो मसिनोहरू चाहिँ उ गर न, हो त्यस्तो चाहिँ रोप्ने हो क्या। नेक्स्ट इयर दह्रो फल्ने नै तिनीहरू हो नि त रहेछ। अझै ऊ त्यो हो त्यस्तो चाहिँ पोहोरको दानाबाट चाहिँ त्यस्तो हुन्छ नि त।
यो घर तरुलै हो, म त गिट्ठा उसिन्नेमा चाहिँ छुट्याइदिनु।
यति चाहिँ रोप्नुपर्छ क्या।
ए यो त उयो त होइन पो रहेछ, म त निलो पो सोचिरहेको थिएँ।
के निलो पनि होला, यो चाहिँ निलो जस्तो छ।
ए हो, यो चाहिँ मिठो हो नि त।
यति चाहिँ रोप्ने हो। यो नाथ्री भन्छ नि यसलाई,
एकै ठाउँ रोप्नुपर्छ यो।
यसो लाइनै
ए निलो होइन, निलो रहेछ।
रोप्ने हो यो।
तर यो केलाउनै अप्ठ्यारो रहेछ हौ।
यति पनि खान सकिँदैन। यो चाहिँ यति चाहिँ रोपिदिउँ ल, त्यति खाने हो।
त्यति हो खाने।
यो यहाँ हुँदै गरोस्, रोपिदिने हो।
यो गिठा चाहिँ कहाँ लगेर फाल्ने?
यो पछि हुँदै गरोस्।
बेसी उम्रेर फेरि त्यो घर तरुललाई सेट हुन्छ नि त।
होइन, यहाँ उम्रिन दिनु हुँदैन नि यसलाई। कम्ता छैन दाना, अनि यहाँ ठाउँ बनाइदिन्छु नि म ल। म चाहिँ यहाँ अघिको काट्दैछु यहाँ, अस्ति मैले ल यसरी काट्नुपर्छ नि त यो चाहिँ है त। यहाँ काट्नु त यहाँ पनि छ, यसरी काट्नुपर्छ। यहाँ पनि छ क्या एउटा, यो चाहिँ रिङकिरा लागेछ र यसलाई पनि तोडिदिएको, नत्र यो नकाट्दा पनि हुन्छ त। रिङकिराले सकेको छ क्या, यो ओह्रालो गएको छ रिङकिरा। यहाँ माटोले बुच्चाइदिनुपर्छ। यहाँदेखि उँधो पछि गएछ क्या रिङकिरा चाहिँ। म तपाईँहरूलाई देखाउँछु है, रिङकिराले साह्रो धेरै आक्रमण गर्छ क्या फलफुललाई चाहिँ। अब त्यहाँ म यहाँ हेर्नु त, यहाँ यसरी गएको हुन्छ क्या यहाँ ओह्रालो। अब यहाँ चाहिँ माटोले ठ्याप्पै बुच्चाइदिनुपर्छ, त्यसको काल हुन्छ काल। यहाँ चाहिँ मैले अहिले काटेको यो यस्तो प्रकारको है, यसरी काटेर राखेको छु। यो एभोकाडोलाई कलमी गरेको। गाडी जाँदैछ उकालो, दिपा चाहिँ घरमा कोदालो ल्याउनु गएको छ। इस्कुस पलाउनु थाल्यो है हाम्रो चाहिँ। अब यसलाई पानी लगाइदिनुपर्छ। इस्कुसलाई त यति बेला पानी पो लाउनुपर्छ त। पानी त्यो उयो विशेष अस्ति मैले रोपेको छु नि, हो त्यसलाई चाहिँ हो क्या झन् धेरै त्यो दाना रोपेको छ नि, त्यसलाई चाहिँ हालिदिनै पर्छ। यो सफा गर्नै पर्छ नि त यति बेला चाहिँ। यो सबै सफा गऱ्यो अनि चट्टसँगले पलाउँछ इस्कुस। यो अस्ति नकाटेर लहरा लहरै छ। ल कति बाल्टी लग्यो हो
दुई अब
इस्कुस त। यस्तो पाराले पलाउँछ इस्कुस। पलाउनु चाहिँ योपालि यताबाट खनिदिएको नि त हामीले, अलिक मल भेटेको छ क्या यसले योपालि। अस्ति यो इस्कुसमा कहाँको मल हाल्यो? परको?
पाकेको
ए हेर है कति मजाले आउँदैछ इस्कुस।
हामीले खाल्दा मलले भरेर माथिबाट माटो।
ए माटो लगाउँदा त काफी हुन्छ। त्यो के थाल ल्याउनुपर्छ उगाउने? त्यो माटो माथि के हाल्नु हुँदैन। अब हामी घर तरुल रोप्दैछौँ। घर तरुलको नाथ्रीहरू अस्ति भेला गरेको थियो एक दुईवटा, अनि आज निस्केको यति चाहिँ रोपिदिने आज।
आज बस्नै पऱ्यो क्या।
ल ठिक छ, मामाकै जित। कति भएछ ल हुन्छ। के मजाले चराले गीत गायो। अब माटो लगाइदिउँ न माथिबाट। त्यति भए आज काम सकियो। यिनीहरू सबै डढाइदिनु पर्ने, के डढाइदिनु पर्ने बोराहरू
कस्तोमा लाउनु
उँभो माथि चुलीसम्म माथि उठायो भने चाहिँ घर तरुललाई पछि खन्नु पनि सजिलो हुन्छ क्या। ऊ त्यहाँ आरू चामच कति चाहिँ चरा आएर कराउँदैछ।
चरा मौरी
सफा भयो, दामी भएछ त। तर घर तरुल त फेरि भएन त्यो।
यो चाहिँ होइन होला नि। यो चाहिँ झन् यस्तो भइसक्यो
कता छ मल? यो नाथ्री चाहिँ यसरी घर तरुल रोपाइ छ है, घर तरुल रोपाइ
सबै उयो त्यति रहेछ।
हो हुन्छ त। यो चाहिँ भक्तपुरको हो,
यो दुइटा त होइन, यो दुइटा त होइन नि त नि,
यति हो।
यति हो।
घर तरुल पनि कस्तो कस्तो छ। यो चाहिँ उहाँ तल उम्रिनु आँटेको रहेछ र नि, आलु बारीमा थियो नि त।
ए हिजो छुकितले आलु भनेर झुक्किएको पो होला है। यो पनि नास्तिमा हौ, यसले साह्रो सेभ गर्छ। उखाल्छु ल म,
यो दुइटा चाहिँ कहाँ कहाँ रोप्थ्यो?
यो उखाल्छु ल म।
एउटा यता होला,
पिण्डालुमा पनि त हान्नु, मानेले पनि फल्दो रहेछ हौ।
आउँछ नि मानेले, फलफुलै हो नि त यो।
खानु
लु है, हामीले चाहिँ रोप्यौँ है घर तरुल चाहिँ हाम्रै हिसाबले। यसरी रोप्दा पनि फलिहाल्छ कि
यो रोप्दा हुन्छ मानेको बिउ
किन रोप्नु
होइन, सुँगुर पाल्नेले।
हुन्छ।
भइरहेको छ नि अब। हिँड्ने नि अन्त मलाई त फ्याँकेको नि।
कहाँनिर लडिस अरे त?
उयो त्यो उयो खुर्सानीको उयो छैन, बाथरुमबाट आएँ नि, मुख धोएर निस्केँ।
प्रेसरले हानेको रहेछ
भयो, प्रेसर नआउँदा फेरि प्रेसर ठिकै छ।
र त।
केले ठेले ठेले मलाई।
होस गर्नुपर्छ है, प्रेसरले लडेपछि त गयो नि फेरि। यो अम्बक पाकेको छ कि छैन होला? बच्चामा आउँछ। यो चाहिँ पाकेको यति पाकेको जस्तो छैन हौ यो त। पाकेको रहेछ, कलिलो जस्तो देखिँदै थियो, पाकेको रहेछ। पख केटा तिमीहरू अब आज गलियो बिहानै तान तान तुन तुन कामले। यहाँ दिपा चाहिँ सब्जी पकाउनु थालेछ, सागको सब्जी। आज हाम्रोमा सागको सब्जी खाने हो। आमामा आज त बिहानै पो गलियो हौ। घर तरुल ल्यायौ यता? ए त्यो उयोहरू पनि सफा गर्नुपर्ने छ, सिकेचरहरू भएर यसो काटकुट गरेर काटेर चाहिँ पुर्याइदिनुपर्छ बाबाको त्यो हतियार चाहिँ।
यहाँ मुढामा मैले छेड्दा छेड्दै हिजो पनि मैले देखाएँ कि देखाइनँ तपाईँहरूलाई, यो निकालेको छुइनँ अझै पनि। ड्रिल मेसिन बिग्रेर हालत त्यस्तो भएको छ मेरो। यो फुल चाहिँ खै पाउलिन्छ कि मरेको हो कि केही पनि थाहा पाइएन, यस्तो भएको छ है। मरेकै त होइन होला, यो चाहिँ कुहियो जस्तो छ। ए गिलो हुन्छ नि कुहिएको चाहिँ, कामै दिएन हौ यो। यो चाहिँ हाम्रो डेजर्ट रोज रोपेको, एडिनियम भन्छ यसलाई होइन, रोपेको काम देला जस्तो छैन। यो बोया पनि एकचोटि पलाएर मऱ्यो, फेरि पलाउँछ पलाउँदैछ, यहाँ चाहिँ फेरि नयाँ पलायो। यो बोयाले पलाउनु चाहिँ पलाउँदैछ। यहाँ पनि फुल्यो है अब चाहिँ, सेलेनियम राम्रो फुल्यो। यो बच्चा फारेकोले चाहिँ राम्रो फुल्यो, माउहरू चाहिँ के भयो भयो बोटी बिचरा साह्रै किट्यो, तर पनि फुल्नु चाहिँ खोज्दैछ क्या यहीँ। यिनीहरू चाहिँ किट्यो, एकदमै धेरै किट्यो, के भयो भयो हजुर के भयो
फेरि बल्झेको छ।
ला हो र। मालिस तेलले मालिस गरेर न हात सुन्नियो भन्दैछ हाम्रो दिपाले। पानी त पर जाँदै त छ, रातभरिमा पनि भरिएन यो,
घुमाउनु पर्थ्यो नि।
पर घुमाइदिएको छु, रातभरिमा पनि घुमिएन, ए के अरे भरिएन।
होइन, मैले त्यो अर्को टुटी पानी खेर जाँदै होला तल।
होइन मैले हिजो चेन्ज गरेँ, तिमीले बनाएको त्यो त कामै दिएन नि।
कति यता त्यता।
पर काठ कटाइ सुरु भयो फेरि जङ्गलमा, अझै पनि सकेको छैन कि काठ काटेर। त्यो अस्ति चाहिँ ढाल्ने मात्रै काम भयो, अनि 3-4 दिन भयो काठ निकालेको चाहिँ, त्यहाँबाट चाहिँ त्यो बटमहरू डेढे काठहरू निकालेको होला। आजको भिडियोबाट बिदा हुन्छौँ हामी चाहिँ। आज कन्टेन्टबाट चाहिँ आज बिहानै हामीले अलिअलि घर तरुल खन्यौँ, इस्कुसको बोटहरू स्याहार्यौँ होइन। पर मैले पानी पनि घुमाएर आएको, अनि अरू अरू यहाँ घरको कामहरू पनि गऱ्यौँ बिहानै। बिहान लगभग आज त निकै काम भयो जस्तो पो बुझेँ अरू बेला भन्दाखेरि त। अरू बेला त म यहीँ फुलबारीमै व्यस्त हुन्थेँ, आज चाहिँ घर तरुल पनि खन्यौँ। त्यो चाहिँ अब दिउँसो दिपाली उसिन्छ होला, स्कुलबाट आएर म चाहिँ खान्छु त्यो होइन। मलाई असाध्यै मनपर्छ घर तरुल चाहिँ साँच्चै भन्नुपर्दा, अनि त्यही भएर म घर तरुल रोप्छु पनि। तर घर तरुल धेरै खानुहुन्छ या हुँदैन मैले त्यो चाहिँ थाहा छैन, तर पनि म खाने गरेको छु। घर तरुल चाहिँ मिठो लाग्छ मलाई। यो वर्ष चाहिँ हामीले घरको घर तरुल खनेकै थिएनौँ क्या, त्यो अझै अर्को उतापट्टि चाहिँ, त्यहाँदेखि उतापट्टि चाहिँ अलिक धेरै फल्थ्यो, खन्यौँ हामीले त्यहाँनिर चाहिँ। अब नेक्स्ट इयर मात्रै त्यसलाई खन्ने भनेर, अथवा भर्सक भएछ भने अलिक पछि पनि खन्दा हुन्छ। यो मुना पलाउनुभन्दा अगाडि त घर तरुल खन्न पाइयो नि त। अनि त्यस्तो कामहरू गऱ्यौँ होइन। आजको भिडियोबाट चाहिँ हामीले तपाईँहरूलाई कतिको इन्टरटेन गर्न सक्यौँ त्यो मलाई थाहा छैन, तर जे होस् हाम्रो दैनिक सामग्री हामीले पस्किरहेका छौँ। हाम्रो तर्फबाट दिन सक्ने जुन मनोरञ्जन छन्, दिन सक्ने जुन ज्ञानगुणका कुराहरू छन्, हामी तपाईँहरूलाई दिइ नै रहन्छौँ, फ्लो गरिरहन्छौँ। अनि हामीले गर्ने दैनिक क्रियाकलापहरू तपाईँहरूलाई हामी सेयर गर्दै जान्छौँ। यस्ता यस्तै प्रकारको भिडियो दैनिक रूपमा हामी पस्कन्छौँ। कृपया हाम्रो भिडियोलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गाउँको दृश्यहरू तपाईँले देख्न पाउनुहुनेछ 6 बजी बेलुका साँझ 6 बजी। तपाईँले यदि नोटिफिकेसन आइकन अन गर्नुभएको छ भने ट्याक्कै 6 बजी चाहिँ नोटिफिकेसन आउँछ र तपाईँले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। हामीलाई सब्सक्राइब गरेर माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।